Hello everyone, good morning, सेवा, नमस्ते। Welcome, welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। गुड मर्निङ भन्दा पनि अहिले चाहिँ 10:30 भइसकेको छ, गुड मर्निङ नै हो। सो यति बिहानै गुड मर्निङ साथसाथै खाना पनि खाँदैछ भन्नुहुन्छ होला। सो मैले चाहिँ काम गरेर आएर खाना खाएको हो, खाना खान लागिरहेको छु है। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। खाना खाएर भोक लाग्यो क्या, एकदमै भोक लाग्यो। चलो खाइ ल। बिहानदेखि गरेको यो कुचो काम, अनि भोक भोक लाग्यो, अनि यस्तो हेरेको 10:30 भएको रहेछ। खाने टाइम त त्यो हो नि त। घाउ आएको छ र अलिक अप्ठ्यारो हुन्छ, अड्किन्छ। अब फेरि पनि ढिला नगरिकन काममा बसिहाल्नु पर्ने हुन्छ होइन। अब आज शुक्रबार, आज शनिबार हो, आइतबार, सोमबार, मङ्गलबार चाहिँ बेच्नुपर्ने हुन्छ, थाप्नु परेन। कस्तो पेट दुख्यो मलाई, चिसो पानीले होला। ए, पेट दुख्यो चिसो पानीले। आइ काम कुरा हुँदैछ है साथीहरू। यता मुठा बनाइरहेको छु। अब चाहिँ यहाँ मुठा बनाउने हो के। अब हिजो चाहिँ त्यो छाने होइन, त्यो छानेर चाहिँ केजीमा हाल्ने हो त्यसलाई चाहिँ। अब यो मुठा बनाएपछि चाहिँ बाँध्नुपर्ने हुन्छ। म तपाईँहरूलाई बाँधेको पनि देखाउँछु है त। तर अहिले होइन, अहिले अब कहिले हुन्छ म देखाउँछु। सो काम खम कति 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 गरेर आइयो। अब फेरि सब्जी बनाउनु पर्ने हुन्छ, मासु। डेली रुटिन हो क्या यो चाहिँ। अब बारीमा कुचो बनाउने अनि आउने, खाना बनाउने, खाने। सो हेर्दै गर्नु होला। मासु काटेको छ कि छैन हौ? मेसु मेसु इन the सेसु। मासु त मासुै जस्तो रहेछ नि हौ। बोसो त एउटा नि छैन हौ, थुक्का। मासु सासु त यस्तो पो भयो त हौ। यो अघि नै सब्जी बनाएको थियो अनि मैले यसै पकाइदिएको नि त, त्यो भएर यस्तो कालो भयो। बोसो त एउटा नि छैन। बेसार लगाइदिउँ, बेसार। यो राति बेसार लगाएको नदेख्नेहरू त बोक्सा बोक्सी हुन्छ अरे भनेको सुनेको थिएँ, हो कि होइन साथीहरू? अलिअलि लाग्यो है, भिडियोमा देखिरहेको छु। यसलाई दामी बनाएर खानुपर्छ है। भएछ मासुको।
खाना खाइयो, हल्का झोल लाइयो।
यो पनि ठुलो ठुलो होला। हजुर, म मिठाई खाँदैछु।
राम्रो फुल देखेको, यो फुलको त कति तारिफ गर्नु है साथीहरू। नाइस।
उता भाले हाम्रो।
अनि हो त नि, यो हाम्रो भाले, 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 भाले। भाले, भाले, भाले। हाम्रो भाले अरे। रातो। रातो त काकाको होला, होइन? कति धेरै भाले, टोयक टोयक खानु पर्दछ। यता पनि ठुलो भाले रहेछ। यो चाहिँ मेरो खाने पानी हो, पानी खानुपर्ने हुन्छ। हावा चलिरहेछ सारा।
मम्मी, खाना।
म चाहिँ यहाँ बसिरहेको छु। भिडियो चाहिँ अहिले 2-3 दिनको हो यो भिडियो चाहिँ। अनि अब जति बेला पनि त्यही कुचो मात्रै गरेको देखाउँदाखेरि हजुरहरूलाई पनि बोरिङ हुन्छ भनेर मैले थोरै थोरै मात्रै गरेर गाँसेको, गाँसेकै चाहिँ गाँसेको, गाँसेकै। अनि यो फेटा चाहिँ कपालमा कुचोको जुस पसेर यस्तो चिलाउँछ, यस्तो चिलाउँछ, अनि धोएर मस्त फेटा बाँधेर बसेको। कस्तो पानी खाएको कस्तो कस्तो भयो। कुचो बाँध्नलाई सुरु गरियो साथीहरू। साह्रो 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 टाउको चिलायो नि त। अनि त्यहाँदेखि चाहिँ यो कुचोको झुसले होला, त्यही भएर कपाल धोएर आएँ। अब चाहिँ बाँध्नुपर्ने हुन्छ। सो यहाँ पनि रेडी। सो यो फाइनली कुचो चाहिँ मैले यति बुनिसकेको छु। अनि म चाहिँ यहाँ छु। यति धेरै कुचो बुनिसकेँ मैले। अब भोलि पनि बुन्नुपर्ने हुन्छ। अनि मैले यहाँ हात पनि काटेँ, हात काटेँ साथीहरू। अब के गर्नु, रात पर्न लागिसक्यो। कुच्चो यसरी बुन्नुपर्ने हुन्छ अनि बेच्न पर्ने लानुपर्ने हुन्छ। यो चाहिँ छप्प छप्प पैसा आउने भयो। भारी त यहाँ एक सय एक छ हाम्रो मामा।
फेरि फ्याँक्नु भयो, फेरि फ्याँक्नु भयो।
अब भोलि कति पैसा आउँछ त म तपाईँहरूलाई देखाउँछु है, बिट्टा बिट्टा समातेको।
समातेको देखाएर मात्रै के गर्छ?
अब देखाएर उहाँहरूलाई पनि चित्त बुझ्छ नि त, हेर्नेहरूलाई।
हेर्नेलाई सबैलाई एउटा एउटा चिसो दिइहाल्छ नि।
हेर्नेहरूलाई चित्त बुझ्छ, ओहो, कुच्चोबाट पनि यस्तो धेरै पैसा आउने रहेछ भन्ने हुन्छ नि त।
चिसो त नाप्ने। चिसो त नापेपछि।
पैसा पक्रेपछि
टापो थाहा पनि पाएन, कहाँ गयो भने अघि त टाप दिइरहेको।
यत्रो यत्रो बेच्नेले चाहिँ यहाँ दिनु न, एक्सट्रिम खुवाउनु।
भोलि त खुवाउनुहुन्छ उहाँले भेट्नुभयो।
खुवाउनुहुन्छ भोलि त बिहेतिर होइन? फ्रीमा आउँछ नि त बिहेमा त।
बिहेमा फ्रीमा दिन्छ कै? हामीलाई त जाँड नि, हामीलाई त रक्सी। चिप्लो हामीलाई त। बियर त हामीलाई
बियर त उही।
हामीलाई दिँदैन। बियर
जनको 1 केजी हिसाबले मासु दन्काएर आउनु न, चुप लाग्यो।
अँ नि।
बियर पनि साध्य हुँदैन।
500वटा कार्ड बाँडेको 1000 जना त आउँछ।
त्यो त आउँछ नि।
500वटा कार्ड बाँडेकोमा 1000 जनाले
आइहाल्छ नि। तर अझै यो बिहेमा झन् धेरै मान्छे आउँछ जस्तो लागिरहेछ मलाई।
सक्छ।
होइन, यो जमानामा मान्छेहरू खासै हिँड्दैन क्या।
पैसा उचेको पैसा कति आयो त? यति मात्रै चाहिँ होइन है साथीहरू, तर अझै यो यसको पनि डबल आउन बाँकी नै छ। यो चाहिँ आज थोरै मात्रै बेचेको हो, यो राति भएर, अनि भोलि बिहान पनि बेच्नेवालामा छु। सो पैसा चाहिँ यति आएको छ, अब फेरि आउनेवालामा छ, अस्ति पनि आएको छ। सो अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। सो अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।